चुप लाग्न तपाईँहरू चुप लाग्न।
कोही नबोल्न त्यहाँ रेकर्ड हुन्छ यहाँ।
अनि हिँड्न गरम। मलाई जहाँ लगेर पार्लिस् पाल। मैले अब तेरो टाँसो लागिसक्ने हो। मैले टाँसो लागिसकेपछि मेरो इज्जत हुन भइगयो। मैले उसैले भनेको छोरा यार इज्जत हुन भइहाल्यो। पैसाले
चुप चुप चुप।
तपाईँ नबोल्नुहोस्, तपाईँको छोरा तपाईँको नातिलाई तपाईँले सम्झाउनुहोस् न पहिला। त्यतिखेर तपाईँ यहाँ नबोल्ने, तपाईँको यहाँ बोल्ने अधिकारै छैन। यसले पाल्ने हो, मलाई जहाँ लगेर पाल्ने हो, यसले पाल्ने हो। त्यतिखेर के हेर्नुभएको थियो? सुते बच्चा नसुतेर उस बेला मैले के भनेको, यो बिचरा यो यस्तो बह बेइज्जत बह, यो के गर्ने हो भन्दाखेरि तैँले के भन्थेस्?
एकछिन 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 एकछिन। उहाँ 2 दिन घरमा बस्ने, 4 दिन बाहिर, 2 दिन घरमा बस्ने, 4 दिन बाहिर बस्ने। अनि एकचोटि चाहिँ उहाँ 5-6 दिन बसेर आउने बेला उहाँको हातभरि दुइटै हातभरि औँठी थियो। ऊ यहाँनिर यहाँ पटामा आएर बस्नुभयो। अनि त्यसपछि हामी मम्मी ड्याडीले सोध्नुभयो के हो यस्तो भनेपछि अब तिमीहरूलाई के मतलब, के भयो तिमीलाई यथार्थ कुरो भन नि त भनिसकेपछि मेरो पाठेघरमा पानी परिरहेको हो भनेर त्यो प्रकारको त्यहाँ ऊ गर्नुहुँदो रहेछ।
माइतभरि त्यही हल्लै छ।
अनि त्यसपछि अब अहिले एक्कासी त्यस्तो हुँदाखेरि त्यसपछि हामीलाई खबर आयो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
त्यो जस्तै दाइ र भाउजूको सम्बन्ध भन्ने कुरामा कस्तो थियो भनेपछि पहिला चाहिँ एकदमै सही हो होइन।
हो यिनीहरूलाई
अनि त्यसपछि भाउजूको बुवाले र उहाँले उहाँ मेरो दाइको नाममा रिपोर्ट गर्नुभयो हो यही विद्यापुर चौकीमा। अनि त्यसपछि चाहिँ एक दिन उहाँहरूले त्यहाँ चौकीमा लिएर राखिसकेपछि त्यसपछि दाइ अलि के पहिलाभन्दा अलि डिफरेन्ट, अलि चेन्ज होइन।
अलि नजिक आयो।
अनि त्यसपछि अब श्रीमतीले पनि यहाँसम्म गरेपछि अनि त्यही भएर अलि लङ टाइम बस्ने बम्बईतिर गएपछि अनि अब दुईवटा छोरीहरू भइसकेपछि फेरि अलिअलि कहिलेकाहीँ 2-4 महिनामा 2-4 हजार खर्च सर्च पठाउने चाहिँ भइरहेको थियो। अनि एक्कासी उहाँले चाहिँ अब कार्तिक मङ्सिर, म पुसको 6 गते यहाँदेखि बम्बई गएको, मङ्सिरको महिना कार्तिक मङ्सिरको महिना लगायत म यहीँ छु। अनि धानसान काटेर यो गाउँसाउँ छ र म गएको। अनि त्यसपछि उहाँ म यहीँ हुँदै पनि उहाँ एकचोटि बराइचे गएर एक हप्ता जति बसेर आउनुभयो। अनि अर्कोचोटि फेरि उहाँको भेनाजु बितेर उहाँ तातापानीतिर जानुभयो। अनि त्यसपछि दिदी बितेर, अनि दिदी बितेर तातापानीतिर
दिदी भित्र
त्यहाँ पछाडि पनि गएको आएर
जानुभयो। अनि त्यसपछि लगातार उहाँ 2 दिन घरमा बस्ने, 4 दिन बाहिर, 2 दिन घरमा बस्ने, 4 दिन बाहिर बस्ने। अनि एकचोटि चाहिँ उहाँ 5-6 दिन बसेर आउने बेला उहाँको हातभरि दुइटै हातभरि औँठी थियो। ऊ यहाँनिर यहाँ पटामा आएर बस्नुभयो। अनि त्यसपछि हामी मम्मी ड्याडीले सोध्नुभयो के हो यस्तो भनेपछि अब तिमीहरूलाई के मतलब, अनि त्यस्तो। अनि अलि ढिलो गर्नुभएको थियो त्यहाँ उहाँको हामीले यो भाग लगाइदिएको थियौँ कि ल तपाईँको यहाँसम्मको जग्गा है तपाईँले गरेर खाने कि खाने है भनेर हामीले भाग लगाइदिएको। हामी सबै धान काटेर भ्याइसक्यौँ। उहाँ 2-4 दिनसम्म वास्ता बिस्ता गर्नु भएन। अनि फेरि मम्मीले फोन गरेर के भन्नुभयो, सबै वरपर धान काटिसकिसक्यो, अनि तिमी त चाहिँ किन उता भनेपछि म मात्रै छु काम गर्ने, आफै काटेर बनाउन। अनि त्यस्तो शब्दहरू सबै कुराहरू फरक भइरहेको थियो क्या उहाँको। अनि अब अस्तिको कुरा चाहिँ उहाँहरूले जस्तै के भन्नुभयो भने मङ्सिरको महिनामा 4 चोटि मसँग लगातार यौन सम्बन्ध मेरो छोरासँग भयो अनि त्यसपछि भन्ने
सल्लाह
मङ्सिरको महिनामा चाहिँ
कुरा भएको थियो। हजुर, मङ्सिरकै महिना।
हजुर,
अनि पुसको महिना 6, पुसको 6 गते म यहाँदेखि गएको। अनि मङ्सिरको महिना त्यहाँको प्रतिनिधि जति बसेका थियौँ हामी, त्यहाँको मान्छेहरूले सोध्नु भएको थियो कि त्यहाँभन्दा अगाडि कुनै यस्तो माया प्रेमको बारेमा कुनै कुराहरू। अनि त्यसपछि भनौँ न अब त्यस्तो यौन सम्बन्ध भनेपछि त हरेक कुराहरू भइहाल्छ मान्छेमा, बोल्ने फिलिङ्सहरू। अनि त्यसपछि नै त्यस्तो केही पनि थिएन। एक्कासी राति झरेर मेरो मुख बुझेर अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि हामीले के भन्यौँ भने
मुख बुझेको मतलब मुख बुझेर चाहिँ
छोराले अनि फेरि पछि
मुख बुझेर
उहाँले छोराले चाहिँ सम्पर्क गर्नुभयो भनेर चाहिँ भन्नुभएको छ।
एकदमै एकदमै अनि फेरि पछि हामीले के भन्यौँ भने यदि उति बेला त मुख बुझेको थियौँ होइन, भोलिपल्ट त म घरमै थिएँ अनि मम्मी ड्याडीहरू घरमै, भोलिपल्ट त भन्न सक्नुहुन्थ्यो अथवा त्यसपछि भन्न सक्नुहुन्थ्यो, भन्दा होइन मैले सल्लाहले दिए भन्ने उहाँको सबै बयानहरू एकदमै अलि फरक छ, चेन्ज छ होइन।
चेन्ज चेन्ज फरक फरक आइरहेको छन्।
अनि त्यसपछि
पछिल्लो समयमा चाहिँ हाम्रो बिचमा चाहिँ सम्झौता भएर नै हामी बिचमा चाहिँ सम्पर्क भएको र यो बच्चा जन्मियो भनेर पछिल्लो समयमा त्यो भन्नुभएको छ।
एकदम एकदम अहिले चाहिँ बयान त्यही छ उहाँको होइन।
पछिल्लो लास्ट समारोह जन्मिसकेपछि।
हजुर।
अनि त्यसपछि हामी पनि ठिकै छ भनेर मन्जुर, हामी पनि मन्जुर भएर ल ठिकै छ यदि यो दोषी रहेछ भने लिएर जानुहोस् न त भनेर हामीले त्यहाँ अब हिरासतसम्म पठाइदिएको। अनि त्यसपछि अब हामीले के गर्न खोज्या हो भने जस्तै यदि ऊ निर्दोष छ भने हिरासतमा बसेर त्यत्तिकै दोषी होइन, त्यति धेरै अति बचपन त्यति उमेरमै अहिले त्यति ठुलो सजाय नभोग्न पाएको भए हुन्थ्यो होइन, के हो निष्कर्ष कुरा सबै स्पष्ट हामीलाई थाहा भएको भए हुन्थ्यो भनेर तपाईँहरूलाई यहाँसम्म हामीले अब दुःख दियो।
जस्तो अब उहाँले चाहिँ माइतमा जन्माउनु भयो होइन बच्चा तिजको
हजुर,
माइतैमा जन्म,
दिन।
माइतमै
माइतैमा बसेर माइतै जन्म्यो।
5 गते
माइतीलाई पनि थाहा छैन भने खान। अब हुन त आमाको छोरीको पेट बोक्दा भुँडी बोक्दाखेरि आमालाई थाहा हुन हुन्छ नि, हामीलाई थाहा नै छैन। पानी नै भरिएको भन्छन्, अस्ति पनि त्यही भनेका हुन्। अब जन्मिने बेलासम्म अब पानी भरिन्छ त आमालाई त स्योर थाहा हुन्छ त आफ्नो छोरीको बानी। अब त्यो बानी थाहा
उतापट्टि तपाईँहरूले भेट्नुभयो कि भेट्नु भएन उता माइती पक्षतिर?
भेट्यो एकदमै।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ अब?
त्यहाँ गएर हामी सबै त्यहाँ पनि हामी यस्तै मान्छेहरू बसेर छलफल भइरहेको थियो।
हजुर।
उहाँले के भन्नुभएको रहेछ भने त्यहाँको मान्छेहरू सबैलाई, त्यहाँको एउटा महिला समूहको अध्यक्ष पनि रहेछन्, उहाँसँग बसेर मैले नै कुरा बुझिरहेको थिएँ। उहाँले के भन्नुभएको रहेछ भने के भयो तिमीलाई यथार्थ कुरो भन नि त भनिसकेपछि मेरो पाठेघरमा पानी भरिरहेको हो भनेर त्यो प्रकारको त्यहाँ ऊ गर्नुहुँदो रहेछ।
माइतभरि त्यही हल्लै छ।
अनि त्यसपछि अब अहिले एक्कासी त्यस्तो हुँदाखेरि त्यसपछि हामीलाई खबर आयो। हामीलाई भन्दा पनि त्यहाँ हाम्रो पहिलाको घर त्यहाँ अङ्कल आन्टी त्यहाँ हुनुहुन्छ, हाम्रो अङ्कल आन्टीलाई लिन गएको रहेछन्, ल माथि छलफलमा आउनु पऱ्यो भनेर। अनि फेरि हामी त्यहाँसम्म पुग्दा बित्तिकै भोलिपल्ट फेरि त्यहीँ लिन आएपछि हामी त्यहाँ गएर कुरो बुझ्यौँ। अनि त्यहाँ फेरि अब छोराले हँदै होइन, मैले यदि त्यस्तो मैले जति बेला तपाईँलाई त्यस्तो गरेको थिएँ त्यति बेला के हेर्नु भएको थियो, आजसम्म यत्रो 10-12 महिना बित्ने बेलासम्म के हेर्नु भएको थियो, तिजभन्दा 3 दिन अगाडि म यहाँ तपाईँको घरमा आएको थिएँ, अङ्कल र म आएको थियौँ, कपडा लिएर यहाँबाट गएको थिएँ, दुईवटा छोरीहरू छन् दाइकोबाट लिएर उहाँ गएर तिज खर्च छोडेर आएको, त्यति बेला के हेर्नु भएको थियो भनेर छोराले भन्छ। त्यहाँ त्यति कुरा गर्दा गर्दै त्यहाँको दुई चारजना मान्छे उठेर पनि छोरामाथि त्यस्तो प्रकारको भयो, हातपात गर्ने ऊ भयो कि।
हातपात गरे हल्का।
अनि उहाँले फेरि बयानमा के बग्नु भएको छ भने अब म तेरो टाँसो लाग्ने हो भन्ने कुरा छ कि हामी रेकर्ड गरेर मैले मोबाइलमै रेकर्ड गरेर लिएर आएको छु, म तेरो टाँसो लागिहाल्यो, म तेरो टाँसो लाग्ने हो भनेपछि त त्यो शब्दै चेन्ज हो होइन। यदि उहाँहरूले त्यस्तो प्रकारको उहाँहरू बिचमा त्यस्तो त्यो महिलाले भनेको म तेरो टाँसो लाग्ने हो, रेकर्डमा के भन्नुभएको छ
त्यो रेकर्ड चाहिँ कसले बोलेको चाहिँ रेकर्ड छ तपाईँसँग? के भन्नुभएको छ त्यहाँ रेकर्डमा चाहिँ?
हेर्न मिल्छ?
भने हेर्न मिल्छ
कोही एकचोटि सुनाउनु त ल।
खै देखाउनु।
बच्चा उ गर्नु बच्चा लगेर
चुप लाग्नु तपाईँहरू चुप लाग्नु,
कोही नबोला त्यहाँ रेकर्ड हुन्छ यहाँ मोबाइलमा।
के गर अनि हिँड्न गरम। मलाई जहाँ लगेर पाल्नेस् पाल। मैले अब तेरो टाँसो लागिसक्ने हो, मैले टाँसो लागिसकेपछि मेरो इज्जत हुन भइगयो। मैले उसैले भनेको छोरा यार इज्जत हुन भइहाल्यो। पैसाले खानु भन।
नबोल
चुप चुप चुप।
तपाईँ नबोल्नुहोस्, तपाईँको छोरा तपाईँको नातिलाई तपाईँले सम्झाउनुहोस् न पहिला।
भनेपछि खालि बोलिहान बोलिहान त
उतिखेर
पख म भन्छु, पख नबोल।
तपाईँ यहाँ नबोल्ने, तपाईँको यहाँ बोल्ने अधिकारै छैन।
यतिखेर भनेपछि उतिखेर भन्नु पर्ने नि, तर होइन यसलाई कुरा सुन्थ्यो
यसले पाल्ने हो, मलाई जहाँ लगेर पाल्ने हो, यसले पाल्ने हो। त्यतिखेर के हेर्नुभयो थियो? मैले
यसलाई पनि बोल्न दिए, दोहोरै बोल न।
त्यहाँ झन्किने होइन, फेरि झन्किने होइन। झापड त कसले दिने हो? इज्जत मेरै लुट्ला सँग तैँले झापड देलास्।
त्यसो त नभन्नु, सास सास सिकाउने बाहिर मान्छेको बोल्दैन त, तपाईँले पनि जे भन्छ यी दुइटाले भन्छ।
सही सही होइन। मैले उसैलाई के भनेका, मान्छेले थाहा पाएपछि के भन्छन्, लाज हुन्छ भनेर मैले कति भनेका होइन, भनेका होइन।
न त बोल,
तपाईँ चुप लाग्नु के, चुप लाग्नु तपाईँ,
भनेको थिएन मैले। कतिचोटि फोन गरेर जिस्काइसकेको थिएँ, कतिचोटि भनेको थिएँ मैले तँलाई।
ए नानी कह त कब आइछ? तिमीले फोनबाट पनि कुरा गरे आऊ त्यो।
फोन गरेको मैले।
एकछिन,
सुन,
चुप लाग् तपाईँ।
न त बोल कोही
बाबु अनि तिमीसँग फोनमा कुराकानी भयो कि हो कि
केही भएन, सुर्खेत गएको बेला भनेको होइन मैले।
होइन? एउटा कुरा सुन,
पैसा सहित मैले कुरा गरेको तँसँग।
बाठो भएर नबोल हेर, यहाँ बाठा कुरा छैन केही, लाइनबाट कुरो निकाल।
बाटो त्यो चाहिँ
हावा
नानी कुरो सुन त, तिमीले मोबाइलबाट पनि मलाई यस्तो किसिमको भयो, त्यो यस्तो किसिमको के गर्ने भएर सबै कुरा यस्तो सबै भने फोनमा भनेको छौ।
भनेको मैले यससँग
त्यो त टेलिफोनमै हुन्छ, अहिले चाहिँ त रेकर्ड पनि निकाल्न सकिन्छ है।
सक्यो।
त्यो नम्बर चाहिँ टेलिफोनमा गर्ने
टिम चेक पनि हुन्छ। त्यही भएर लास्टमा यो तपाईँहरू पनि आउनु भएको छ।
अहिले यहाँ बोलेर हुँदैन।
अब के हो, मिलाउने ढङ्गले गर्ने भए त्यही ढङ्गले गर्ने, भोलि के हुन्छ भने तपाईँको कानुनी प्रक्रियामा जानु हो भने अब तपाईँहरूको कुरा छ, त्यसमा तपाईँको कानुनले तपाईँको के त्यो चाहिँ अलिकति चाहिँ समस्या पार्छ तपाईँहरूलाई चाहिँ, त्यो पनि हेर्नुहोस् है।
हाड सम्बन्धी कानुनी मुद्दा लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त।
लाग्छ लाग्छ
हाड सम्बन्धी कानुनी मुद्दा गर्छ नि, यसलाई राखेर साथीसम्म मैले भोलि अभियान बिगार्छ नि यसले।
त्यही त।
यसलाई त बाँधेर बुझाउँछु अहिले भर्खरै म। हेर्नु त्यस्तो कुरा होइन, म भन्छु हेर्नुहोस्।
पुराउनु न, पुराउनु, जहाँ पुऱ्याउनु तयारी छु, पुऱ्याउनु।
बस कोही नबोल न, एकछिन चुप लगाएर बस, सबैले सुन्नुहुन्छ मेरो कुरा।
मेरो इज्जत नभइसकेपछि मैले इज्जत
म माघको 6 गते बम्बई गएँ, मेरो कुरा सुन यता सुन। माघको 6 गते मेरो आफ्नो बिरामी भएर बम्बई गएँ है म।
इज्जत तैँले पनि सोध्न पर्ने।
एकछिन एकछिन
मेरो बाटोमा भएको म गर्छु सुन्दै नाटकमा निकाल्छु अब। चुप लगाएर बस। अथवा त्यहीले पाल्ला अथवा अर्कोले पाल्ला, न त बोला। हाम्रो कुरा सुन्न दियो न। माघको 6 गते मेरी आमा बिरामी भएर माघको 6 गतेका दिन म बम्बई जान गएँ। कान्छी घर बसी तैँले तल बाटोमा पुऱ्याइ। तल कहाँ भन्नुहुन्छ नि त्यो क्यान्टिन छ नि हाम्रो, त्यहाँदेखि यतापट्टि अटो आयो है, उसको यो के अरे सार्कीले अटो ल्याइदिए।
टिकारामको
900मा बुकिङ गरेँ मैले कोही बेला होइन। लौ आमा तपाईँ मरिहाल्नु भएको छ, अब किन तपाईँ जाउँ घुम्नु सन्चो भएर आउनु। बाबै तिमीले
बच्चा सुते बच्चा नसुतेर उस बेला मैले के भनेको ए बिचरा यो यस्तो बह बेचेत बह यो के गर्ने हो भन्दाखेरि तैँले के भन्थेस्?
एकछिन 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 एकैछिन एकछिन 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 ल ल ल ल एकछिन हजुरहरू एकैछिन एकछिन ल एकछिन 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 यहाँ आउनुहोस् तपाईँहरू, ल यहाँ आउनुहोस्, तल आउनुहोस्, तल ल आउनुहोस्, ल आउनुहोस्, ल यहाँ आइज, ल यहाँ, ल यता देखि त यहाँ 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 ल यता हेर त यहाँ ल ल ल एकछिन एकछिन चुप लाग्नु, ल चुप लाग, ए चुप लाग त मा त चुप लाग, ल चुप लाग, ल ल ल ल चुप चुप
भन्नुपर्ने के यसले किन भन्ने त्यति बेला चैतको महिना छुई बका भनेर यसको मुखबाट भन्ने असरको महिना यो उहाँ सुर्खेतबाट आएको नि यसले अहिले 5 महिना बच्चा यसको भन्न पाइन्छ तैँले?
चुप चुप लाग, ल चुप लाग,
कसको कोही बनाएर आइस यहाँ? अनि यसको भन्ने 5 महिनाको बच्चा ल्याएर तैँले त्यो तैँले भने के हो?
त चुप लाग, त नबोल,
सास ससुरा इज्जत नभए यसको मुखबाट सुन्ने 5 दिन भयो भनेर छुई भएको किन चुप लाग्ने?
ल ठिक छ, ल ल त चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, त चुप लाग,
भोलि बिहान अदालतमा गर्ने मैले भन्नुपर्छ, थाहा कि नै?
ल हो उहीँ जाने, उहीँ जाने, ल उहीँ जाने, ल जाने,
मैले भन्नुपर्छ। चैतको महिना छुई काम 5 दिन बस्यो भनेपछि रन्डी हो भनेपछि यसले अहिले असारको महिना यो आएको हो, सुर्खेतबाट भनेपछि 5 महिनाको बच्चा अहिले छोरी भन्न पाइन्छ यहाँ? काठमा सुत्दा त्यति बेला थाहा भएन, उठाउनु पर्ने बेला थाहा भएछ, त्यति बेला उठ्न भन्न सकिनँ। पानी भरिएको त्यति बेला थाहा भएन, घरमा रोग छ भने पानी भरियो पेटमा भन्दा हिँड्ने दुनियाँको बोकेर हिँड्ने उति बेला भन्न सक्नु पर्ने यसले।
कानुनले जे भन्छ यी बदमास हुनेले चाहिँ बदमासको साबित हो जिम्मे।
ल ल ठिक छ।
उति बेला भन्न पर्ने कि त्यो राति नै भन्न पर्थ्यो अरे। यसको मनमा यदि खोट थियो भने उति बेला भन्नु पर्थ्यो।
भनेपछि हामी अन्त्यसम्म यो चाहिँ विषयमा चाहिँ फलोअप गर्नेछौँ। खासमा के रहेछ त यसको वास्तविकता, त्यो पनि हामी दर्शकहरूमा आज निकाल्नेछौँ। अन्त्यमा छौँ, यो भिडियोमा चाहिँ हामी अन्त्यमा छौँ। तपाईँहरूले आफ्नो कुरा राख्नु भएको छ, यस्तो यस्तो भयो भनेर तपाईँले हामीले माझ राख्नु भएको छ, मिडिया माझ राख्नु भएको छ। भोलिका दिनहरूमा यस्तो घटनाहरू छन् होइन, आगामी दिनहरूमा नघटोस् पनि र यो घटनामा चाहिँ संलग्न दोषीहरूलाई चाहिँ कारवाही होस् भन्ने तपाईँहरूको माग छ, हाम्रो पनि त्यही नै माग छ।
कारबाही होस्।
अन्त्यमा छौँ, के भन्नुहुन्छ तपाईँहरूको केही भनाइ छ यो भिडियो?
अन्तिममा सर त्यही नै हो, अब दोषीलाई ठाउँमा पुर्याइएको छ के अरे होइन, अदालतसम्म पुर्याइएको छ। त्यहाँबाट निष्कर्ष नभएसम्म फिर्ता ल्याउन पनि मिलेन र मिल्दा पनि मिल्दैन, हामी ल्याउँदा पनि ल्याउँदैनौँ होइन। निष्कर्ष फाइनल भएर एउटा हाम्रो हाडभित्र भाइभित्र यत्रो यत्रोको सङ्कट आइलागेको छ होइन। हामी चाहिँ डिएनए र कल डिटेल नभएसम्म हामीले त्यो क्लियर नभएसम्म हामीले ल्याउँदैनौँ र यदि क्लियर रहेछ, छोरा क्लियर रहेछ भनेपछि फुलमाला लगाएर ल्याउँछौँ, यदि रहेनछ भनेपछि हामीले चाहिँ जिन्दगीभरिको लागि एउटा छोरा मरो भनेर त्यतै छोडिदिने हो। त्यही नै हो सर। र यदि छोरो दोषी छैन भनेपछि दोषी को त्यसलाई चाहिँ खोजी तलासी हुनु पर्यो र कडाभन्दा कडा कारबाही हुनु पर्यो।